गाइज अब चाहिँ हामी दिदी भाइ तेल लिनलाई मिलमा जान लागिरहेछौँ। हजुर।
यो कातियाले पखालो माछा यतिकै होस्।
10 लिटरको भाँडो भन्नुहुन्छ। 10
लिटर ल्याउनु।
ठुलो छ कहाँ?
त्यही छ पूजा।
त्यही लैजाउँ। कस्तो छ त्यो भाँडो? राम्रो छ भने त्यही लैजाउँ न।
राम्रो छ भाँडो त, नयाँ भाँडो।
त्यही लैजाउँ न त नभए। चाहिने कुराहरू त ज्याममा ल्याइरहेको हुन्छ क्या, चाहिरहन्छ आखिरी भाउ बढा बढाइ दिँदिनँ।
मिलको तेल राम्रो हुन्छ।
ज्याममा 10 लिटर ल्याएपछि 3 महिना पुग्दैन।
3 महिना पुग्दैन। अब त मान्छे धेरै छ नि, 3 महिना एक महिना 5 लिटर तेल लागिहाल्छ।
भेटियो त?
भेटियो।
ए, भइगयो नि त्यो आनन्द। त्यत्रो भाँडो 10 लिटर पनि बढी जान्छ क्या यसो।
10 लिटर हो किन लाभ
गाइस तेल लिन जान ल अब आमाले यहाँ पैसा पनि ठिक पारिदिइसक्नु भयो। कति पैसा?
सबै लान आँट्यो क्या त? त्यही एउटा लिएर जाऊ।
एउटा मात्रै?
यिनीहरू नलैजाऊ।
थुप्रो दिनुभयो त, 4000 छ त अनि के 3000मा पुग्यो नि। 10 त्यहाँ 30। 3000 त अलि नभ्याउने
भ्याउँदैन, 4000 लैजाऊ, म सेल फिर्ता दिन्छु।
ल गाइज आइसक्यो यहाँ हजार हजारको चारवटा तपाईँहरूले देख्नुभयो ट्याक्क। अब हामी चाहिँ खाने तेल लिनको लागि जाँदैछौँ दिदी भाइ। 3000ले त नभ्याउँदो रहेछ।
3000 आउँदैन, 5 लिटरलाई 1700 पर्छ त्यहाँ पनि त्यही भ्याउँछ, भ्याउँछ, 3500 भयो। सानो पनि लैजाउँ भ्याउँछ, जति आउँछ त्यति लियो भने ल्याउनु सक्दिनँ फेरि।
ल्याउनु अप्ठ्यारो हुन्छ।
ल्याउनु सक्दिनँ, त्यही त बोल्नु सक्दिनँ।
भयो फेरि ल्याउँला नि त के पर्दैन, एउटा मात्र ल्याउने भनेदेखि दिदीले ए एउटा भयो नि भइहाल्छ नि, अलि बेला पुगिहाल्छ।
हुन्छ हुन्छ, त्यही एउटा लिएर आउनु भइहाल्छ।
है। त्यही त 10 लिटर तेल भने थुप्रै हुन्छ त ढाल। बेसार कुटेर आउँदा नि आमा मकै सिद्धिया रहेन रहेछ होइन।
होइन त, खै सिद्धिएको छु। अझै कुट्नै छ।
यहाँ आफ्नो व्यवस्था पनि गर्ने।
अँ, लु लु लु, गर न गर, नभई भएको छैन त्यो।
ल गाइज यहाँ बाइक तयार भइसक्यो, दिदी तयार परिसक्नु भयो। अब म पनि ट्याक्क मोबाइल अफ गरेर चढ्नु पर्यो ड्राइभरमा। लाग्यो म पनि तेल लिनलाई।
हाँक्ने मान्छे नचढे के छ नि? अहिले त के सजिलै छ नि, यहाँ तकल राख।
यो बाइक चाहिँ त्यति अप्ठ्यारो छैन, अर्को बाइक मात्र अलिक अप्ठ्यारो। पक्ड्नुपर्छ ग्यालिन, पक्रिनुपर्छ ग्यालिन।
पर्दैन अहिले त, रित्तोलाई त के पर्दैन। ल जा।
भयो त।
भइगयो।
ल गाइज अब हामी टडक्क लागिसक्यो दिदी भाइ। कहाँ जाँदैछौँ र दिदी हामी?
तेल ल्याउनु पर्यो नि, खानु हो, तेल चाहियो।
पाल्न आउने रहेछ क्या?
आइसक्यो।
ए।
नगर्नु न छिटो।
अर्ग्यानिक तेल आइपुग्यो 10 लिटर।
पैसाको भयो।
ड्याम्मै भरिँदा पनि रहेछ है। म ल्याउँछु, छोडिदिनु त्यही।
उचाल्न नसक्ने
एक्लो पनि रहेछ।
पक्रिएर नि सकिएला कि नसकेला।
अघि धेरै चाहिएको थियो, अहिले बोक्नै नसकिने।
अहिले धेरै चाहिएको थियो, अहिले त भारी नै भारी भयो।
बेसार त यहाँ छैन क्या बेसार?
नगर्नु न बेबी, नगर्नु। नबस्नु। दादा काम गर्नु भएको छ कि दादा आउनु हुँदैन यहाँ? दादाको काम छ हेरेको थियो। बोलाउन मिल्दैन नि
यसको दादा हो क्या?
हजुर।
यसको दादा।
उसको साइनो लाउन ए साइलो है, ललिपप खाइछ है।
ए फुच्चलले।
खाइछ। नमस्ते गर्नु पऱ्यो नि पहिला, खै नमस्ते।
गरिदिनु लड्डु बाबु।
नमस्कार।
नमस्ते भनिदिनु।
खोइ नमस्कार।
नभन्नु, भनिदिनु।
नमस्कार। खोइ नमस्कार गर। नमस्कार गरे अब खोलिदिनु। नमस्कार गरिसक्यो नि।
बाई भनिदिनु आमालाई, बाई भनिदिनु आमालाई।
ल हामी चाहिँ च्याट्ट लागिसक्यो। अब प्राप्ति तोरी मिल रहेछ, नयाँ ठाउँमा आइएछ यहाँ।
नमस्ते गरेर त खोलिदिन्थ्यो नि, नमस्ते गरेर।
बर्दिवास महोत्तरी, फोन नम्बर पनि यहाँ ट्याक्क छ। ल अब हामी लाग्छौँ घरतिर।
यो तेलको गेलिन मलाई
गाइज हामीले घरमा लिएर आइसक्यौँ तेल पनि। भित्र थन्क्याइदिनु पर्छ कि भयो दिदी?
भयो भयो, बिर्को लगाइदिएँ बस भइगयो। उ त्यो भर्याङको राखेर गेलिँदैन यहाँ राखेर।
बिर्को कति कसिस?
तैँले कस्यो होइन बिर्को?
कसो त कसो ग्यालिन पनि के साइज साइजको रहेछ।
सही सही
राख्नु दर के के हो नि टन्नै छ।
राखिदिउँ न। भयो नि त, टडक्कै भयो।
ए गजब।
अब यति भएपछि भयो मलाई त।
अब 2 महिना ढुक्कै।
अब 2 महिना ढुक्क भयो, आनन्द। भरे भोलि नगएर केहीलाई केही दोकान लगायो
अब यति गरेपछि मेरो पनि छुट्टी भयो आजलाई। म के बाटो छैन बाइक राख्न। हामी बेसार पिसेर तेल लिएर आउँदा नि आमाको मकै सिद्धिएकै रहेन रहेछ।
सकिँदै छैन।
जान्छु भएको जस्तो गर्नु पस्याउनु पऱ्यो।
मैले कहाँ हिँड्ने त, माइती हिँडेको यिनले नै फिर्ता
दौडिँदा आयो क्या है, हिँड्दा त त्यति पसिना आउनु पर्ने त। फिर्ता पनि।
दौडेर आयो भन्नुभएको त है। माइती जाने होइन, बर्दिया पोथ्रा नाच्न माऱ्यो भने पनि ठिकै छ, दौडी होला।
अनि पर्सि के जानु त, जाने भएपछि आज पो जानु पर्यो त, भोलि आमाको मुख हेर्ने दिन।
अनि कसले पर्सि जाने भन्नु?
आज हिँडेको? ए म पर्सि जाने।
भइसक्यो अब खोप्दैन।
कहाँ हो माइलीको चाहिँ माइती?
लिन कसो हो?
ए
मेरो माइती भन्दा रानी भ्यास।
सिन्धुली रानी बास।
यो अलि अलि कुटौँ न एकछिन। बाटो
एकछिन कुट्नु न, म हानिदिन्छु।
भइगयो भइगयो। अब औ उता हान्ने त
गर्मी भएर
जाऊ जाऊ, गाडी फेरि भेटिँदैन होला।
बेलुकासम्म पुगिहाल्यो।
नानीहरू पनि नलिई हिँडेर होला। अब भोलि आउनेहरू के दिनु केटाकेटीहरू
केटाकेटी खै? ए
शनिबारे भइगयो, भोलि आउनुलाई
बाख्रा बस्तु पाले होला नि, त्यही त।
बाख्रा छन्
बाख्रा बस्तु भएपछि हिँड्नै पाइँदैन नि।
नपालेको
वस्तु पालुन्जेल आमा कहाँ हिँड्नुहुन्थ्यो त्यस्तै त।
बस्नु पालुन्जेल हिँड्न सकेन अहिले। अब
आमा अलिक तगडा हुनु होला र पहाड एकचोटि घुमाउनु लैजाउँ ल भने, खै कहिले तगडा नहुनु नि।
पहाड त के खानु जाने, तिरो तिर्नु पर्ने थियो।
यसो हेर्ने आफूले घाँस काटेको ठाउँ भिर पाखा कस्ता भएछन्।
थुप्रो वर्ष भयो तिरो नतिरेको, 10 वर्ष भएपछि त सरकारवादी लाग्छ अरे जग्गा भन्छन्, तिरो नतिरेपछि त्यो जिते बेलामा तिरेको थियो, त्योमा नतिरेको छैन।
लाग्दैन लाग्दैन के
तिरो तिर्नु पर्ने, त्यो तिरो तिर्नु त मै जानु पर्ने।
म त यो गेलिन उचाल्न नसक्दा थापा अङ्कललाई चढेर जानु, म हिँड्दै आउँछु नि त। कता भारी,
कहिले आइसक्नु है यस्तो घाममा।
अनि 10 लिटर
कम भारी हुँदो रहेछ त बालेको के बल्ल थापा अङ्कलले हाल्दै यस्तो सजिलै भयो।
आज म दुइटै लानु खोजिरहेको थिएँ।
भइगयो नि त्यति अब भाग बढेको बेला के गर्नु दुइटै
दसैँसम्म पुग्छ।
आ पुर्याइ दसैँसम्म असारसम्म पुर्याइदिए त कस्तो हुन्थ्यो।
लज्जा उल्टो चप्पल भएर
घामसम्म दुईजना हुनुहुन्छ घरमा, अनि कस्तो तेलले तेल खाने हो र भन्ने कि।
के गर्नु
10 लिटर तेलले 2 महिना नपुग्यो भने त नि।
अस्ति पनि 7 लिटर ल्याएको मैले। अस्ति म गएको थिएँ, 7 लिटर तेल ल्याएको अस्ति।
म त गेलिन उचाल्नु।